नमस्कार। यतिखेर चाहिँ हामी अन्नपूर्ण न्युरो हस्पिटलको यो बाटिकामा छौँ। हामी नर्मदेश्वर सेवा समाजको अध्यक्ष हुनुहुन्छ कुमार श्रेष्ठ, उपाध्यक्ष रवि कुमार श्रेष्ठज्यू हुनुहुन्छ, म सचिव। भिडियो खिचिरहनु भएको छ सदस्य चेतबहादुर श्रेष्ठ र कृष्ण कुमार श्रेष्ठ आजीवन सदस्य हुनुहुन्छ। लोकनारायण श्रेष्ठ हाम्रो नर्मदेश्वर सेवा समाजको सदस्य हुनुहुन्छ। साथै हाम्रो ज्वाइँ चेला हुनुहुन्छ, हाम्रो के शुभ नाम भन्नुभयो, उद्धव कुमार श्रेष्ठ हुनुहुन्छ। हाम्रो लिखु ३ नर्मदेश्वर को चाहिँ ज्वाइँ हुनुहुन्छ। आज चाहिँ हामी मिना श्रेष्ठ, जसको चाहिँ मानसिक रूपमा यो समस्या, न्युरो सम्बन्धी समस्या भएको भएर आज हामी एउटा हामी माइतीको पक्षबाट एउटा सहयोग अभियान सुरु गरेका छौँ। यहाँहरूले गर्नुभएको सहयोग बिरामीले गर्दाखेरि बिरामीको स्वास्थ्य लाभ सँगसँगै बिरामीको रोग निको हुन्छ भन्ने हामीले आशा गरेका छौँ, हामी कामना गर्दछौँ। र योभन्दा अगाडि पनि धेरैजनालाई निको गराउनु भएको छ तपाईँहरू दाताहरूले भन्न चाहन्छु। र अहिलेसम्म जो जसले सहयोग गर्नुभयो यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ र थप हामी सहयोग गर्न चाहने इच्छुक महानुभावहरूलाई पनि हामी अझ पनि सहयोग गर्न भन्ने हार्दिक अनुरोध गर्दछौँ, किनभने बिरामीको अवस्था एकदमै जटिल छ र यो अलिकति नाबालक बालबालिकालाई पनि हुर्काउनु पर्ने र सँगसँगै अब एउटा वैदेशिक रोजगारमा हुनुहुन्छ श्रीमान र श्रीमती यस्तो घरमा समस्या भएकोले गर्दाखेरि हामीले सहयोग अभियान सुरु गरौँ न भनेर हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो जे जति सहयोग प्राप्त भयो त्यो चाहिँ आज हामी हस्तान्तरण गर्छौँ। हाम्रो अध्यक्षज्यूबाट हाम्रो लोकनारायण श्रेष्ठको खाता उहाँ भेनाजु हुनुहुन्छ बिरामीको, उहाँ मार्फत चाहिँ हामीले रकम सङ्कलन गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सेवा समाजमा जोडिनु भएको छ र यो सेवामूलक काममा सेवाको भावना विकास गर्नको लागि हामीले जे जति पहल गरिरहेका छौँ त्यो चाहिँ अरूले पनि गरोस् भन्न चाहन्छौँ। र यो समस्यामा परेको व्यक्तिहरूलाई जहाँ आवश्यक छ त्यहाँ सहयोग गर्नुपर्छ भन्ने भावनाको साथ हामी नर्मदेश्वर सेवा समाजले लागिरहेका छौँ। र आगामी दिनमा पनि यहाँहरूले जुन सहयोग गरिरहनु भएको छ त्यसलाई निरन्तरता गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। 68,912 योभन्दा अगाडि हस्तान्तरण गरेका थियौँ र अहिले फेरि हामीले दोस्रो चरणमा पनि हामीले अभियान चलाइरहेका छौँ। र हामीले आज पुष्प पिआर पुष्प अम्बिका प्रतिष्ठानबाट जुन आज रु 5,000 सहयोग गर्नुभएको छ, पिआर पुष्प अम्बिका प्रतिष्ठानका अध्यक्ष बेलायत निवासी हुनुहुन्छ उहाँ, नर्मदेश्वरमा उहाँले रामसीता मन्दिर धाम स्थापना गर्नुभएको छ। लिखु गाउँपालिकाको लागि उहाँले एम्बुलेन्स हस्तान्तरण गर्नुभएको छ। र त्यसै गरी बिरामीहरूलाई हस्पिटलमा सहयोग गर्ने अभियान चाहिँ उहाँले निरन्तर रूपमा गरिरहनु भएको छ। त्यसै गरी उहाँले रु 5,000 आज हस्तान्तरण गरेका छौँ। र त्यसै गरी हामीलाई आज चाहिँ म सबैजना सहयोग गर्ने दाताहरूको नाम सरस्वती भन्न चाहन्छु। पिआर पुष्प अम्बिका प्रतिष्ठानबाट रु 5,000 सहयोग भएको छ। त्यसै गरी रामबहादुर श्रेष्ठ रजायबाट रु 5,500, रामकाजी श्रेष्ठ पँधेरामाथिबाट रु 1015, प्रदीप कुमार श्रेष्ठ लोकन्थलीबाट रु 1025, राजु श्रेष्ठ नरहरिबाट रु 1005, सिद्धिमान श्रेष्ठ तथा जमुना श्रेष्ठबाट रु 7,111, पुष्पकुमार श्रेष्ठ डाँडाटोल राणापाटन टोलबाट रु 5,000, घनश्याम श्रेष्ठ बाटमन टोलबाट रु 1,050, तीर्थबहादुर श्रेष्ठ रजायबाट 1,555, सरू श्रेष्ठ 1,010 विदेशबाट हुनुहुन्छ, हरि श्रेष्ठको छोरी हुनुहुन्छ उहाँ सिमटोल, र स्वप्न श्रेष्ठ ओला अध्यक्षहरू 3,555 सहयोग गर्नुभएको छ। लोकनारायण श्रेष्ठ अस्ति 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी आज चाहिँ 5,025 थपेर उहाँले 10,025 सहयोग गर्नुभएको छ। त्यसै गरी मिठु श्रेष्ठ ले रु 1,010, गोपाल श्रेष्ठ रामेछापबाट हुनुहुन्छ 1,055, शेरबहादुर श्रेष्ठ रु 10,011 सहयोग गर्नुभएको छ। उहाँ नर्मदेश्वर सेवा समाजको कार्य समिति सदस्य हुनुहुन्छ। त्यसै गरी खम्बहादुर श्रेष्ठ रु 2,000 खबिनटोल निवासी हुनुहुन्छ उहाँ, खम्बहादुर श्रेष्ठ रु 2,000 सहयोग गर्नुभएको छ। प्रवीण खड्का विदेशबाट हुनुहुन्छ, रु 1,505 सहयोग गर्नुभएको छ। फत्त कुमार श्रेष्ठ नर्मदेश्वर सेवा समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले 1,500 सहयोग गर्नुभएको छ। टिकादास श्रेष्ठ म स्वयं नर्मदेश्वर सेवा समाजको सचिव, मैले रु 1,000 सहयोग गरेको छु। कृष्ण कुमार श्रेष्ठ रु 1,005 सहयोग गर्नुभएको छ। त्यसै गरी सुनिल श्रेष्ठ 3,333 सहयोग गर्नुभएको छ। सन्तोष थापा मगर सिनपाबाट हुनुहुन्छ, उहाँले सन्तोष थापाबाट 1,000 होइन 1,500 सहयोग गर्नुभएको छ। ज्ञानबहादुर श्रेष्ठ।
रजायबाट हुनुहुन्छ उहाँ, 1050 सहयोग गर्नुभएको छ। तिलक श्रेष्ठ लिखु 3बाट हुनुहुन्छ, 2500 सहयोग गर्नुभएको छ, डाँडाटोल हुनुहुन्छ उहाँ। दिपक श्रेष्ठ रजायबाट हुनुहुन्छ, 1111। पिआर पुष्पको भनिसकेँ। कुशल श्रेष्ठ सिमटोलको 1111। टोका लक्ष्मी श्रेष्ठ उहाँ बन्दीपुर निवासी हुनुहुन्छ, रजायबाट हुनुहुन्छ, उहाँ 5000 सहयोग गर्नुभएको छ। कृष्णबहादुर थापा मगर 1155 सहयोग गर्नुभएको छ। भगराज श्रेष्ठ 1111 सहयोग गर्नुभएको छ। भीमबहादुर श्रेष्ठ सिमटोल उहाँ मामा हुनुहुन्छ श्रेष्ठको 7111 सहयोग गर्नुभएको छ। लकेन्द्र श्रेष्ठ डाँडापाटन टोलबाट हुन्छ, 1111 सहयोग गर्नुभएको छ। रामकुमार श्रेष्ठ 1555 सहयोग गर्नुभएको छ। रवि कुमार श्रेष्ठ कार्य समितिको सदस्य हुनुहुन्छ नर्मदेश्वर सेवा समाजको, उहाँले 1111 सहयोग गर्नुभएको छ। कृष्णलाल श्रेष्ठ बाटोमुनि टोलबाट रु 1011 सहयोग गर्नुभएको छ। भीमबहादुर नेपाली हुनुहुन्छ लिखु 3 पलेखुबाट रु 1005 सहयोग गर्नुभएको छ। दिपक कुमार श्रेष्ठ रजायबाट हुनुहुन्छ, बुद्धिमान श्रेष्ठको छोरा, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यशोदा देवी तथा अनन्त कुमार श्रेष्ठ जिन्दन चौरबाट रु 1050 सहयोग गर्नुभएको छ। चेतमाया श्रेष्ठ रु 3000 सहयोग गर्नुभएको छ, सिमटोलबाट हुनुहुन्छ उहाँ। प्रेमबहादुर श्रेष्ठ गाङगाङे टोलबाट रु 2000 सहयोग गर्नुभएको छ। महेश कुमार श्रेष्ठ हाटकोट कन्सल्टेन्सीको सञ्चालक हुनुहुन्छ उहाँ, महेश कुमार श्रेष्ठले रु 5000 सहयोग गर्नुभएको छ। काकादास श्रेष्ठ देवान पार्टी प्यालेस चाबहिलको सञ्चालक हुनुहुन्छ, उहाँले 1083 सहयोग गर्नुभएको छ। र लोकनारायण श्रेष्ठले आज रु 5025 थप गर्नुभएको छ, उहाँले जम्मा 10,025 सहयोग गर्नुभएको छ। आजको दिनसम्म अस्ति 68,912 हस्तान्तरण गरिसकेका थियौँ, आज 57,933 हामी हस्तान्तरण गर्दैछौँ। लोकनारायण श्रेष्ठलाई धेरै धेरै धन्यवाद। उहाँले टोटल 1,26,845, टोटल 1,26,845 सहयोग गर्नुभएको छ।
टोटल कति भयो?
बिरामीलाई यो पनि ठुलो राहत हो, किनभने बिरामीको स्वास्थ्य लाभको कामना पनि सहित यो सबैको शुभचिन्तन र स्वास्थ्य लाभको कारणले गर्दाखेरि उहाँहरूले जुन स्वास्थ्य लाभ दिनुभएको छ, सहयोगको लागि सहयोग सँगसँगै स्वास्थ्य लाभको पनि कामना हुने भएकोले बिरामीको अवस्था पनि सुधार भएको छ। यो अवस्थामा हामीले एउटा सामाजिक सेवा भावले चाहिँ हामीले काम गरेका छौँ। सेवाको भावना विकास गरौँ र सेवा गाउँवासीहरू एकता गरौँ र गाउँलाई एकताबद्ध गरेर समस्या परेको समयमा सहयोग गरौँ भनेर हामीले हाम्रो चेली मिना श्रेष्ठ जो रामेछाप निवासी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले अप्ठ्यारो परेको स्थितिमा मानसिक स्वास्थ्य जुन हाम्रो यो न्युरो सम्बन्धी समस्याको लागि हामीले सहयोग गरिरहेका छौँ र जटिल समस्या भएकोले गर्दाखेरि हामीले उहाँको श्रीमान पनि विदेशमा भएको अवस्था थियो र हामीले यो अवस्थामा हामीले सहयोग गर्नुपर्छ हाम्रो चेलीलाई भनेर हामीले सुरुवात गऱ्यौँ। परिवारको सदस्यले पनि सहर्ष रूपमा हामीलाई सहयोग अभियान जुटाउनलाई हामीलाई मद्दत गर्नुभयो र उहाँको परिवारको सदस्यले पनि गर्नुभएको छ, तर हामी त्यो व्यक्त गर्दैनौँ, हामी सार्वजनिक गर्दैनौँ भन्नुभएको छ। उहाँको सदस्यबाट पनि, परिवारको सदस्य माइती पक्षबाट पनि राम्रो सहयोग भएको छ। सबैजना परिवारको सदस्यले व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ, सबैजना खट्नु भएको छ। परिवारको सदस्यलाई समस्या पर्दाखेरि एउटालाई समस्या पर्दा सबै लाग्नुपर्छ, आफन्तजनहरूले पनि सहयोग गर्नुपर्छ। समस्या परेको बेलामा जहाँ आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ, त्यहाँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो नर्मदेश्वर सेवा समाजले जुन अभियान चलायो त्यसको लागि अध्यक्षजीलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँ पनि स्वयं आएर प्रस्ताव लिएर हामीले सेवा समाजले गर्ने निर्णय गऱ्यौँ र कार्य समितिको सम्पूर्ण सदस्यहरूलाई पनि जो जसले सहयोग गर्नुभयो र नर्मदेश्वर सेवा समाजको परिवार सबैजनालाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ भन्न चाहन्छु। र यो रकम यहाँले हस्तान्तरण गरिदिनको लागि पनि उहाँले अनलाइनबाट हस्तान्तरण गरिदिनुहुन्छ। त्यसो भएर लोकनारायण श्रेष्ठले अनलाइनबाट जति यहाँ उपलब्ध गराउनु भएको अस्ति पनि त्यसरी गरेका थियौँ। हामीलाई चाहिँ परिवारको सदस्यहरू मध्येमा हाम्रो भेना हुनुहुन्छ लोकनारायण श्रेष्ठले नै पहल गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ? स्वास्थ्य लाभको कामना हामीले जे जति सहयोग गर्न सक्यौँ यसलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छौँ। परिवारको सदस्यलाई पनि परेको बेला सहयोग गरे हो। केही बोल्नुहुन्छ हजुर?
अब एउटा कुरा,